र सिरियाली जनताहरूको जुन न्यायिक आन्दोलन छ, सिरियालाई राष्ट्रलाई बचाउने र त्यहाँको सम्पूर्ण मानवाधिकारको ग्यारेन्टी गर भन्दै र सम्पूर्ण मानवाधिकारवादी सङ्घ संस्थाहरूलाई सिरियामा भएको नृसंहारपूर्ण घटनालाई रोक्न र सिरियालाई बचाउन, सिरियाली बालबालिकाहरूलाई बचाउनका लागि Advance Better English Medium Secondary School Birendranagar 3 का भाइ बहिनीहरूको एडभान्स स्टुडेन्ट काउन्सिलको आयोजनामा प्रे फर सिरिया भन्दै उनीहरूले दीप प्रज्वलन गर्ने कार्यक्रम राखेको हुँदा यो दीप प्रज्वलन गर्ने कार्यक्रममा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई सहभागी भइदिनु हुन र सिरियाली बालबालिकाहरूको आत्मशान्तिका लागि र सिरियाली बालबालिकाहरूलाई सिरियामा जुन प्रकारको घटना भइरहेको छ त्यो घटनालाई तत्काल रोक्नको लागि सम्पूर्ण क्षेत्र अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूसँग गरेको यो आह्वान, यो उनीहरूप्रति गरेको आह्वानको कुरा रहेको छ। यो एडभान्स स्कुलका एडभान्स स्टुडेन्ट काउन्सिलका भाइ बहिनीहरूको stand for humanity, don't destroy humanity भनेर मानवाधिकारका लागि सबै जागौँ र मानवाधिकारलाई तहस नहस नगरौँ भन्ने यो अहिले विश्वव्यापी रूपमा नै सिरियाका पक्षमा उठेका आवाजहरू छन् र यही आवाजलाई बुलन्द गर्न र फेरि पनि आफू जस्तै आफ्ना भाइ बहिनीहरू जस्तै आफ्ना स्कुले साथीभाइहरू जस्तै जब सामाजिक सञ्जालमा जब सञ्चार माध्यमहरू ती तस्बिरहरू देख्दा जुन कहाली लाग्दो अवस्था देखिएको छ, विगतका केही वर्ष अगाडि हाम्रो मुलुकमा पनि जुन प्रकारको एउटा गृहयुद्धका कारणले गर्दा जुन प्रकारको बालबालिकाहरूमाथिको त्यो प्रकारको एउटा चाहिँ नृसंहारपूर्ण चाहिँ घटनाहरू कतिपय अवस्थामा हुन्थे, त्यस्तो नृसंहारपूर्ण घटना त नेपालमा भएन। तर पनि यो नृसंहारपूर्ण चाहिँ घटनाका विरुद्धमा यसलाई रोक्नका लागि स्टुडेन्ट काउन्सिलका भाइ बहिनीहरू दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म स्टुडेन्ट काउन्सिलको बहिनी शिवा रावलाई म हार्दिक अनुरोध गर्दछु।
सिरियामा भइरहेको बालबालिकामाथिको अत्याचार जुन हामीहरूले टिभीमा लगायत जुनसुकैमा पनि हेर्न सक्छौँ। हामीहरूले यहाँ जसरी जिरहेका छौँ त्यहाँ भएका बालबालिकाहरूले उही स्कुलमा पढ्ने हामीहरू जस्तो अधिकार पाउन सकेका छैनन्। पहिला पाइरहेको जुन अधिकार छ त्यो अधिकार अहिले ती बालबच्चाहरूले गुमाउन परेको छ। जुन बालबच्चा भर्खर जन्म लिएर आफ्नो आमाको दुध खाने बेला समेतमा पनि तिनीहरूले आफ्नो जिन्दगी गुमाएका छन्। सबै छोडेर सबैभन्दा ठुलो कुरा त उनीहरूले आफूले जिउने अधिकार जुन हामीहरूले यहाँ खुसी आफ्नो आमा बाबासँग बिताइरहेका छौँ त्यो जिन्दगी तिनीहरूले गुमाउन परेको छ। त्यस सम्बन्धी तिनीहरूको दीप प्रज्वलन गर्नको लागि हामीहरूको एडभान्स स्टुडेन्ट काउन्सिलबाट केही शब्दहरू राखिदिनको लागि यसै स्कुलकी अध्यक्ष श्री चन्द्रावलीज्यूलाई आफ्नो केही शब्दहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिदीलाई। नमस्कार, हामी सबै विद्यार्थीहरू Advance Better English Medium Secondary स्कुलबाट आएका हौँ। हजुरहरूलाई थाहा नै छ, सिरियाको सरकार र त्यहाँको विद्रोही बीच आन्दोलन चलिरहेको छ, जसमा अमेरिकाले त्यहाँको विद्रोहीलाई सहयोग गरेको छ र त्यहाँको विद्रोहीसँग मिलेर त्यहाँ सिरियामा बम प्रहार गरेको छ। यो हाम्रो लागि धेरै नै दुखायत घटना हो। त्यसैले हामीले आज एडभान्स स्कुलका सबै विद्यार्थीहरूले यहाँ आएर दीप प्रज्वलन गर्नेछौँ र यो अन्तर्राष्ट्रिय कानुन र मानव विपरीत भएकाले विश्वका सबै बालबालिकाहरूले आफ्नो अधिकार पाउनुपर्छ र स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भनेर हामी आज यहाँ आएका हौँ। र यो आन्दोलन धेरै नराम्रोसँग भइरहेको छ, यसलाई रोक्नुपर्छ र हामी जस्तै बालबालिकाहरूलाई आफ्नो अधिकार पाउनको लागि हामीले आज यहाँ दीप प्रज्वलन गर्नेछौँ र यस सबै बालबालिकाहरूले आफ्नो अधिकार पाउनुपर्छ।
र अब हामी सबैलाई जसको अहिले जो अहिले निधन भएको छ, जस बम प्रहारले गर्दा तिनीहरूको चिर शान्तिका लागि एक मिनट मौन धारण गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु।